दर्शकवृन्द नमस्ते। सूत्र टिभीको सूत्र बहसमा तपाईलाई हार्दिक स्वागत छ। सदाको सूत्र बहस झैँ आजको सूत्र बहसमा पनि हामी एउटा फरक कुराकानीका साथ तपाईको सामु उपस्थित भइसकेका छौँ। हामी मुख्य गरेर सूत्र बहसमा देशको आर्थिक, सांस्कृतिक, राजनीतिक विषयमा केन्द्रित भएर कुराकानी गर्ने गर्छौँ। हामी देशमा उब्जिएका समस्याहरूको बारेमा छलफल गर्ने गर्छौँ र देशमा यी समस्याका कारण देश थिलो थिलो परेको बेलामा त्यो समस्याबाट मुक्ति पाउन के गर्नु पर्ला, राजनेताहरूले के गर्नु पर्ला, सरकारले के गर्नु पर्ला, नागरिकले के गर्नु पर्ला, सबैको आफ्नो भूमिका हुन्छ। यी भूमिकामा कसले कहाँ के गरेपछि यो निकासको गाँठो फुक्छ, त्यो गाँठो फुकाउने सूत्र बहसको प्रयास हुन्छ। यति बेला देश सीमा मिचिएको पीडामा छ। देशको सीमा मिचिएको छ, भारतले सीमा मिचेको छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायत देशको विभिन्न ठाउँ गरेर भारतले करिब 60,600 भन्दा बढी हेक्टर भूमि हाम्रो मिचेको छ। यति हुँदा पनि देशका राजनीतिज्ञहरू, सरकार किन मौनता साधिरहेका छन्, खालि भाषणबाजी कुरा मात्रै गरिरहेका छन्, किन डिप्लोमेटिक तहबाट यसको समाधान निकाल्न सकेका छैनन्? यो विषय आजको हाम्रो एक प्रश्न हुनेछ। यही विषयमा केन्द्रित भएर हामी कुरा गर्नेछौँ। यति बेला प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ हुनुहुन्छ, उहाँ अस्पतालमा उपचार गराइराख्नु भएको छ। उहाँको स्वास्थ्य लाभको पनि हामी सूत्र बहस मार्फत कामना गर्छौँ। दर्शकवृन्द, आजको सूत्र बहसमा नेपाल प्रेस काउन्सिलका पूर्व अध्यक्ष एवं वरिष्ठ कानुनविद र विश्लेषक बोडबहादुर कार्की हुनुहुन्छ। सबभन्दा पहिले म कार्कीजीलाई आजको यस सूत्र बहसमा स्वागत गर्छु। कार्कीजी, सूत्र बहसमा स्वागत छ।
धन्यवाद।
अलि लामै समयपछि फेरि अन्तर्वार्ताको अवसर जुर्यो, त्यो पनि हामी देशको संवेदनशील विषयमा, सिरियस विषयमा केन्द्रित भएर कुराकानी गर्ने जमर्को गरेका छौँ। करिब 2 हप्ता जति भयो भारतले नेपाली भूमिलाई आफ्नो नक्सामा पारेको नक्सा सार्वजनिक भयो। त्यो पनि जम्मू काश्मीर केन्द्र शासित बनाइसकेपछि भारतले एउटा नक्सा सार्वजनिक गर्यो। त्यो नक्सामा नेपालको कालापानी, लिपुलेक, लिम्पियाधुरा भारतको नक्सामा देखाइयो। भारतले त्यस्तो खालको नक्सा सार्वजनिक गर्यो। हुन त त्यसअघि पनि भारतले नेपालको थुप्रै भूमि मिचेको छ। सुस्ता, चाहे त्यो सुस्ता होस्, चाहे त्यो कोशीमा बाँधेको बाँध होस्, चाहे त्यो खुर्दलोटनको बाँध होस्, अनेक ठाउँमा भारतले सीमा मिचेको छ। तर यो नक्सा सार्वजनिक भएपछि देशमा एक प्रकारको तरङ्ग उत्पन्न भयो। आज यत्रो दिन भयो, 2 हप्ताभन्दा बढी भयो। अब यसको निकास कसरी हुन्छ, के भइराखेको छ, सरकारले गर्नुपर्ने काम गरेको छ कि छैन, प्रतिपक्षले, नागरिकले, तपाईँ हामीले के गरिरहेछ, कस्तो भइरहेछ यो?
यो नेपालको पश्चिम सिमाना महाकाली नदी, महाकाली नदीको के भनेदेखि पूर्वतर्फ रहेको के भनेदेखि भूभाग लिम्पियाधुरा, कालापानी, लिपुलेख, त्यो नेपाल र अङ्ग्रेजहरू बिचमा भएको 1816 को सुगौली सन्धिले निर्धारण गरेको के भनेदेखि सीमा हो। त्यो सुगौली सन्धिले चाहिँ अझ त्यसलाई प्रष्ट रूपमा के हेर्दाखेरि के भन्छ भनेदेखि त्यो महाकाली अथवा काली महाकाली नदीको के भनेदेखि पश्चिम भूभागमा नेपालका राजा महाराजा उसको उत्तराधिकारीले हस्तक्षेप गर्न नपाउने भन्ने कुरा त्यसमा उल्लेख भएको हुनाले महाकाली नदी र त्यसपछि त्यसका पूर्वका भूभागहरू, नदीसहितको पूर्वका भूभागहरू नेपालको हो भन्ने कुरा के भनेदेखि देखिन्छ। तर यसमा के भयो त भन्दाखेरि यो जुन नेपालको के भनेदेखि जुन भूभाग थियो त्यो भूभाग पहिलोपल्ट अतिक्रमण चाहिँ कसरी भयो भनेदेखि 2009 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि उहाँको कार्यकालमा चाहिँ भारतीय सैनिक मिसन राख्नको लागि उत्तरी सीमा, चीनसँग जोडिएका उत्तरी सिमानाका धेरै ठाउँमा के भने सैनिक पोस्ट राख्ने के भने दियो। त्यही बेला भारतीय सेना आएर के टिङ्करमा बस्यो। 26 सालमा जब के भनेदेखि त्यसलाई के भने हटाउने निर्णय गर्यो नेपाल सरकारले, सबैतिरका सैनिक के भने भएकाहरू के भने फिर्ता गए।
तर टिङ्करमा भएको सेनाहरू के भनेदेखि भारतीय सेनाहरू गएन।
एकैछिन मैले यहाँनिर रोकेँ तपाईँलाई। कालापानीमा भारतको सेना कसरी कहिले आयो भन्ने कुरामा धेरै मान्छेका फरक फरक मतहरू पाइयो। यही कुर्सीमा बसेका धेरै राजनीतिज्ञ भनौँ, तपाईँ जस्ता विश्लेषक कानुनविदहरू भनौँ, उहाँहरूले भनेको कुराभन्दा आज तपाईँले अलिकति एउटा नयाँ कुरा के गरिदिनु भयो भने उहाँहरूको कालापानीमा सेना बसेको बारे उहाँहरूको विश्लेषण के थियो भने 2018 साल नेपाली मितिअनुसार, अङ्ग्रेजी मितिअनुसार 1962मा जब चीन र भारत बिचको युद्ध भयो, त्यसअघि कालापानीमा भारतीय सेना बसेको थिएन। 1962को युद्ध नेपाली मितिअनुसार 2018-19 हुन्छ होला। त्यो बेलामा चीनसँग जब भारतले हार्यो, हारिसकेपछि नेपाली भूमि प्रयोग गरेर चिनिया सेना भारतमा आउँछ भन्ने डरले भारतले 2018मा त्यहाँ सैनिक पोस्ट राख्यो भनेर कतिपयले भन्नुहुन्छ। यो कुरा त्यति बेलाका सिडिओलाई, त्यति बेलाका राजालाई, त्यति बेलाका प्रधानमन्त्रीले किन थाहा भएन भनेर मैले पटक पटक भनिरहेको थिएँ। तर तपाईँले आज 2009 सालमा मातृकाको पालामै बसेको कुरा गर्नुभयो, खासमा कहाँ के हो यो?
एकदम होइन, मातृकाको जुन के भने प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुँदाखेरि 9 सालमा त्यहाँ के भनेदेखि टिङ्करमा मात्रै होइन, भारत चीनसँग जोडिएता उत्तर भेगमा धेरै सैनिक पोस्टहरू थिए। अब तपाईँले अहिले जोड्नु पनि 19 सालको कुरा, टिङ्करमा त आएर के भने बसि नै राखेको स्थिति थियो, ऊ के भनेदेखि त्यहाँबाट फिर्ता भएको स्थिति थिएन। 1962मा 2019 सालमा जब के भयो भनेदेखि नेपालमा के भनेदेखि राजा महेन्द्रले सम्पूर्ण अधिकार आफ्नो हातमा के भने लिइसकेको अवस्था थियो। 17 सालको काण्ड पछाडिको घटना थियो। त्यति बेला चाहिँ चीन र जुन भारतको बिचमा युद्ध भयो, युद्ध भइसकेपछि त्यति बेला चाहिँ स्थायी रूपले कालापानीमा चाहिँ उसले सैनिक क्याम्प खडा गरेको चाहिँ यो के भनेदेखि चीनसँगको युद्धकालमा के भनेदेखि हो। र त्यसपछि के हो भने त्यहाँ के भनेदेखि बसिने के भनेदेखि रह्यो के अरे भारतीय सेना। र त्यसमा पटक पटक प्रश्न पनि उठ्यो कि नेपाली भूभाग के मिचेर चाहिँ भारतीय सेनाहरू कालापानीमा के बसेको छ भन्ने त्यति पनि प्रश्न उठ्यो। त्यसपछि 46 सालपछि त यो के भनेदेखि महाकाली सन्धिको विवादको विषय लिएर धेरै चर्को रूपमा उठ्यो। उठ्दाखेरि तर के हो भने कुनै पनि के भने सरकारहरूले एउटा जनताबाट चर्को आवाज के अरे उठिराख्दाखेरि पनि त्यहाँबाट भारतीय सेनाहरू फिर्ता लगाउने पठाउने र आफ्नो भूमि संरक्षण गर्ने काम के भनेदेखि नगरेको पनि हो।
अनि तपाईँले भने जस्तो 2018 सालमा 2019 सालमा कालापानीमा भारतीय सेना बस्यो, त्योभन्दा अगाडि टिङ्करमा भन्नुभयो, त्यो उनीहरू ब्यारेकै खडा गरेर बसे कि बसेनन्, त्यो उनीहरू लडाइँ सैनिक पोस्ट बनाए लडाइँमा जानलाई यताउता गर्नलाई बस्यो होलान्।
19 साल बस्यो हो, सैनिक पोस्ट बनाए।
तर कालापानीमा त निरन्तर बसिरहेछ अहिलेसम्म। यहाँ कतिपयले प्रश्न के उठाउँछन् भने राजा महेन्द्रलाई राष्ट्रवादी भनेर भनिन्छ, राजा महेन्द्र जतिको राष्ट्रवादी नेपालमा कोही छैन, महेन्द्रीय राष्ट्रवाद भनेर विभिन्न तरिकाले व्याख्या विश्लेषण पनि गरिन्छ। तर त्यो इतिहास हेर्दै जाँदाखेरि महेन्द्रकै पालामा चाहिँ नि कालापानीमा सेना आएर बसेको छ, महेन्द्रलाई राष्ट्रवादी भनिन्छ। अनि कतिपयले राजावादीका नजिक, महेन्द्रका नजिकका मान्छेहरूले के भन्नुहुन्छ भने त्यति बेला टाढा थियो, अहिले जस्तो सूचना प्रविधिको युग थिएन, भौगोलिक अवस्थाले पनि टाढा थियो, महेन्द्रले थाहा पाएनन् भन्नुहुन्छ कतिपयले। कतिपयले के भन्नुहुन्छ भने होइन, नेपालको पञ्चायत टिकाउनलाई महेन्द्रले मौन समर्थन जस्तो गरेर बसेका थिए, त्यसकारण आएर बस्यो, बसेपछि बसेको बसै भयो। यो खास के थियो यो?
अब यो कस्तो थियो भन्नुहुन्छ भने त्यो के भने 19 सालमा जति बेला के भनेदेखि चीनसँगको युद्धमा भारतीय सेना आएर कालापानीमा बस्यो। बस्दाखेरि त्यति बेला नेपालको राजनीति आन्तरिक द्वन्द्वबाट गुज्रेको थियो। एकातिर नेपाली काङ्ग्रेस भारतलाई के भने आधार बनाएर सशस्त्र सङ्घर्ष गर्ने क्रममा थियो। राजा महेन्द्र के भने आफ्नो 17 सालको काण्डलाई र पञ्चायती व्यवस्थालाई बचाउने भन्ने कुरामा उनको सम्पूर्ण ध्यान केन्द्रित भएको थियो। यसरी के थियो त भनेदेखि राष्ट्रिय शक्तिहरू आपसमा लडिरहेको स्थिति थियो। त्यति बेला के भने महेन्द्रलाई पनि त्यो कुरा थाहा नभएको होइन, त्यहाँ के भने कालो पानीमा नेपाली भूमिमा भारतीय के भने सेना बसेको छ भन्ने कुरा थाहा थियो। र भारतले पनि के गर्यो त भने यति बेला के भने काङ्ग्रेस र के भनेदेखि राजाको बिचमा जुन द्वन्द्व भएको हुनाले यही बेला त्यो भनेदेखि कालो पानीमा जुन बसेकोलाई त्यसलाई निरन्तरता दियो भने यहाँ के भनेदेखि हामीलाई भारत नेपालले पनि केही गर्न सक्दैन भन्ने भारतीयहरूको नै मूल्याङ्कन थियो। त्यसको आधारमा के हो त भन्दाखेरि राजाले महेन्द्रले के सोचे भने अहिले तत्काल भारतसँग टसल गर्दाखेरि त भारतको के भनेदेखि आधार अथवा भारतीय भूमिमालाई आधार भूमि बनाएर जो सशस्त्र सङ्घर्ष गर्न के भनेदेखि नेपाली काङ्ग्रेस लागिरहेछ, त्यसले गर्दा त मेरो के शक्ति अथवा मेरो के हातमा आएको शक्ति त गुम्न सक्छ भन्ने के बरु उसले अनदेखा जस्तो के गरे। अब त्यस्तै गरेर के हो त भनेदेखि अन्य राजनीतिक पार्टी अब के भने काङ्ग्रेस जो के भनेदेखि प्रमुख पार्टीको रूपमा रहेको थियो, जो के भनेदेखि फेरि आफ्नो सत्ता आफ्नो हातमा लिनको लागि सङ्घर्षरत थियो, सशस्त्र सङ्घर्ष गर्न लागिरहेको थियो, उसले त त्यो प्रश्न उठाउनु कुरै भएन। यसरी के हो त भने त्यो यहाँ दुई पक्षी भनौँ न, त्रिपक्षीय हो,
त्रिपक्षीय स्वार्थ होइन, भारतको पनि स्वार्थ भयो नि। के स्वार्थ भने नेपालमा राजा र काङ्ग्रेस लडेका छन्, यिनीहरूको आन्तरिक द्वन्द्व छ, यही बेला म यो प्रयोग गर्छु भनेर उसको पनि स्वार्थ भयो नि,
स्वार्थ हो। त्यसकारण एउटा चाहिँ एउटा गलत कुरा अहिले के प्रचार गरिरहेको छ भने यो के अरे भारतीय साइड, भारतीय के अरे स्वार्थ अनुकूल केही नेपाली बुद्धिजीवीहरूले पनि, केही के भने नेपाली के भने मिडियाहरूले पनि के भन्ने गरिरहेका छन् भने महेन्द्रले चाहिँ कालापानीमा भारतीय सेना राख्न के अनुमति दिएको भनेर इन्डियन मिडियाहरूमा आइरहेको छ।
होइन? के हो त यो मौन समर्थन भनेको दिनु होइन?
है, अब म यही भन्दैछु, होइन होइन यो होइन, यो के हो भने त्यो विशेष परिस्थितिमा, अघि मैले परिस्थितिको व्याख्या गरेँ, मैले त्यसलाई दोहोऱ्याइनँ। के हो भने महेन्द्रले के भनेदेखि जानी बुझी त्यहाँ के भने भारतीय सेनालाई बस्नको लागि अनुमति दिएको होइन। तपाईँले एउटा भन्नुहोस्,
तर तपाईँले आफै भन्नुभयो त, महेन्द्रले पनि त्यो अवस्थामा पञ्चायतमाथि अब खतरा होला, भारतमा काङ्ग्रेसले भारतको भूमि प्रयोग गरेर सशस्त्र युद्ध गर्दैछ, ए आयो बस्यो ठिकै छ भन्ने टाइपले महेन्द्रले पनि लिए भनेर तपाईँले आफै भन्नुभयो।
होइन, अनदेखा गरे, तर के भने जुन उनले बस्नकै लागि अनुमति दिए भन्ने जुन कुरा छ नि अहिले, यो चाहिँ गलत कुरा हो।
तर नि तर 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 यहाँनिर नि जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीको केही दिन अगाडि एउटा अन्तर्वार्ता सार्वजनिक भएको छ, त्यहाँ प्रधानमन्त्रीले के भन्नुभएको छ भने सत्ता ढल्छ भन्ने डरले देशको भूमि जान दिन त भएन नि त, बरु सत्ता ढलोस् देशको भूमि बचाइन्छ भन्ने शब्द उहाँले प्रयोग गर्नुभएको छ क्या।
अब अहिले भारतीय
त्यो बचाउनु भयो बचाउनु भएन त्यो छुट्टै छलफल होला, तर महेन्द्रले पनि भन्न सक्नु पर्दैन बरु पञ्चायत गए जान्छ, नेपाली भूमिमा म भारतीय सेना बस्न दिँदैन भन्ने कुरा अठोट त गर्न सक्नु पर्थ्यो नि त महेन्द्रले पनि, त्यस्तो राष्ट्रवादी मान्छेले।
होइन, त्यो त होइन, त्यो तपाईँले एकदम सही कुरा गर्नुभयो। किनभने राजनीतिक स्वार्थ अथवा के भने सत्ता स्वार्थ भन्दा धेरै माथि राष्ट्रियता हुन्छ, मुलुकको सार्वभौम सत्ता हुन्छ, मुलुकको के भने अखण्डता हुन्छ।
तर त्यो देखाउन सकेनन् महेन्द्रले,
त्यो पोइन्टमा तपाईँले भन्नुभएको कुरा जायज हो। तर मैले यहाँ भन्ने कुरा चाहिँ के भनेको भने यो कुरालाई हामीले के भने विचार गर्नुपर्ने कुरा छ भने अहिले भारतीयहरूले, भारतीय मिडिया र भारतीयहरूलाई के भनेदेखि पृष्ठपोषक गर्ने नेपाली नै बुद्धिजीवीहरूले महेन्द्रले दिने अनुमति दिएको भन्ने किसिमको कुरा गरेर त्यसलाई जस्टिफाई गर्ने र भारतीयहरू कालापानीमा बसेको कुरालाई के भनेदेखि
महेन्द्रको जिम्मा हो भन्ने।
होइन जिम्मा हो भनेर त्यसलाई के गर्छ भने त्यसलाई के भने न्यायोचित ठहराइदिने, त्यसलाई के भने मान्यता दिने किसिमको गलत कुरा भएछ। तपाईँले कुनै पनि देशको भूभाग अर्को देशलाई दिने भने कुनै व्यक्तिले मुखले दिएर हुन्छ? यस्ता किसिमका के भने कमजोर तर्क गरेर अविश्वसनीय तर्क गरेर हुँदैन। त्यहाँ त के भने त्यो भूमिको जहाँसम्म प्रश्न आउँछ त्यहाँ त के भने सन्धि सम्झौताको कुरा आउँछ है। त्यस कारण के भने अहिले के भने यो त यो के भने छलफलको के भनेदेखि विषय के होइन भने कि महेन्द्रले दिए त्यसैले के भनेदेखि भारतीय सेना कालो पानीमा बसे भन्ने।
तर नि तपाईँले सन्धि सम्झौता बिना यो सम्भव छैन भन्नुभयो। यसअघि बीपीले, मातृकाले, गिरिजाले कोशी बेचे होइन, महाकाली बेचे, महाकाली र टनकपुरको त सम्झौता भएको छ मान्छु, कोशी बेचे होइन, गण्डकी बेचे भनेका कुरा सुनिदिन्थे। यी कुरा चाहिँ के हुन् नि, यही बेला जोडिहालौँ भनेर मैले जोडेँ।
अब हेर्नुहोस्, अब तपाईँलाई यसमा एउटा अर्को कुरा प्रश्न गर्नुपर्ने जरुरी के छ भने भारतीयहरूको नेपाल नीति के रहेको छ भन्ने कुरामा अलिकति प्रश्न हुन जरुरी छ। भारत लामो समयसम्म ब्रिटिसहरूको के भने उपनिवेशमा रह्यो र 1947मा जब के भने भारत के भनेदेखि ब्रिटिसबाट स्वतन्त्र भयो, स्वतन्त्र भइसकेपछि भारतले के गर्नु पर्थ्यो भने छिमेकी मुलुकप्रति एउटा उदार नीति अवलम्बन गर्नु पर्थ्यो।
स्वतन्त्र भयो,
तर भारतले के गर्यो भने छिमेकी नेपाल लगायतका साना सानाहरू देशहरूप्रति हिजो ब्रिटिस साम्राज्यवादले के भने जस्तो किसिमको नीति, विस्तारवादी नीति, हस्तक्षेपकारी नीति अवलम्बन गरेको थियो नि, त्यही नीतिलाई के भने निरन्तरता दियो।
निरन्तरता दियो,
त्यस क्रममा उसले नेपाल नीति के बनायो भने एउटा कुरो चाहिँ यो सुरुवातदेखि नै नेपालको के भने भूमि अतिक्रमण गर्दै जाने एक नम्बर। अहिले यो अहिले मात्रै होइन, यो नियोजित रूपमा भारतले गरिरहेको छ। यहाँ हामीले बुझ्ने एउटा भ्रम के गर्छौँ भनेदेखि भारतले के भने अहिले कुनै एउटा ठाउँमा सुस्ता मात्रै गरेको हो कि अथवा कालापानीमा मात्रै गरेको, यो होइन। भारतको त यो त नीति नै हो कि नेपालको भूमि अतिक्रमण जति सकिन्छ अतिक्रमण गर्दै जाने एक नम्बर। दुई नम्बर भनेको नेपालको के भनेदेखि जुन जलस्रोत छ, यहाँको के भनेदेखि जलस्रोतहरू छ, त्यो जलस्रोत कब्जा गर्दै जाने। र तेस्रो भनेको नेपालको नागरिकतामा भारतीयहरूको घुसपेट गरेर आफ्नो प्रभुत्व कायम गर्ने। चौथो भनेको नेपालको राजनीतिक दलहरूमा माइक्रो म्यानेजमेन्ट गर्ने र नेपालको राजनीति आफ्नो इसारा अनुसार चलाउने भने यो चारवटा होइन हो।
त्यो सबै सफल भइरहेछ त हेर्दाखेरि त।
यो चारवटा नीति के भने भारतले निरन्तर रूपमा 1947 देखि कार्यान्वयन गर्दै आएको छ। अनि उसले कसरी गरिरहेको छ, उसको गर्ने तरिका छ, रणनीतिक तरिका के छ त भन्दाखेरि यहाँका पार्टीहरू, राजनीतिक शक्तिहरू पार्टी र राजाबीच द्वन्द्व गराइदिने, पार्टी पार्टीबीच द्वन्द्व गराइदिने, जब त्यो द्वन्द्व उत्कर्षमा पुग्छ त्यति बेला आफ्नो स्वार्थ के भने पुरा गर्ने।
पुरा गर्ने,
अब तपाईँलाई एक दुईवटा म उदाहरण दिन्छु। के हो भने 7 सालको जो क्रान्ति छ, क्रान्तिमा गर्नको लागि त त्यो परिवर्तन गर्नको लागि भारतको के भनेदेखि सहयोग थियो। त्यति बेला 1950 को के अरे सन्धि गरियो। राणाहरू जति राणाहरू र के भने नेपाली काङ्ग्रेसको बिचमा, दलहरूको बिचमा जुन के भने सङ्घर्ष भएको बेलामा त्यो कमजोर पैसामा राणाहरू पनि आफ्नो सत्ता जोगाउने ध्यानमा थिए, देशको राष्ट्रियता भन्दाखेरि पनि। यतातिर के भनेदेखि पार्टीहरू पनि प्रजातन्त्र आए त भइहाल्यो नि, प्रजातन्त्र आउन सहयोग गर्छ भारतले भने के फरक पर्यो भन्ने किसिमको मनस्थिति थिए। त्यो द्वन्द्वको स्थितिमा 1950 को सन्धि भयो। 7 सालपछि तपाईँ देख्नुहुन्छ कोशी सम्झौता, गण्डकी सम्झौता, जति पनि सम्झौता भयो नि त्यो के भने देशका राजनीतिक शक्तिहरू द्वन्द्व भएको अवस्थामा त्यो भए। अब तपाईँ आउनुहोस् के भनेदेखि 36 सालमा जति बेला के भने जनमत सङ्ग्रहको के भने जुन घोषणा भयो, घोषणा हुँदाखेरि त्यति बेला पनि के भने भारतीयहरूले पञ्चायती व्यवस्थालाई जिताइदिने, भारतीय सरकारले जिताइदिने, तर के भने उनीहरूले भने अनुसारको भारतीय नागरिकलाई को चाहिँ नाम चाहिँ मतदाता जनमत सङ्ग्रहको मतदाता नावलीमा नाम राखिदिनु पर्ने, त्यसैका आधारमा पछि के अरे नागरिकता दिनुपर्ने भन्ने गएर त्यसको आधारमा पञ्चायतलाई जिताउनेमा उनीहरूले सहयोग पनि गए।
केही दिनुपर्ने, सहमति भयो।
36 सालमा नि के भनेदेखि 36 सालको तपाईँ देखिहाल्नुभयो, टनकपुर सम्झ गिरिजाप्रसाद कोइरालाको 46 साल पछिको हेर्नुभयो, 62 63 हरेक मैले सबै के भनेदेखि यो चाहिँ अब
46। यो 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 कारण के, हाम्रो कमजोरी के हो यहाँनिर? हाम्रो निरीहता, गरिबी, सानो मुलुक, यो हाम्रा नेताहरूले बुझेर हो अथवा नबुझेर हो? यो तपाईँले जुन सिनारियो प्रस्तुत गर्नुभयो नि 2007 सालदेखिको, 2007 सालदेखि 2076 सालसम्म आउँदा पनि नबुझ्ने, अचेत हुने कस्ता खालका हाम्रा देशका नेता त भारत यस्तो गर्दैछ भने
होइन यसरी यहाँका पार्टीहरूले, यहाँका नेताहरूले अनि त्यसपछि के भने दरबारले, राजाहरूले नबुझेको होइन, तर उनीहरूको हो म यो भन्दैछु, उनीहरूले के गरे त भने देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता र के अरे जो स्वाभिमान हो त्यसलाई गौण ठाने, सत्ता स्वार्थलाई के भने प्रमुख दिए।
उनीहरूलाई के बाध्यता छ? त्यसैको कारण आज।
यसैले कारण के भने यही कमजोरीभित्र भारत के भने खेल्दै रह्यो, आफ्ना स्वार्थहरू के भने पुरा गर्दै रह्यो। र यदि राजनीतिक दरबारदेखि लिएर सबै राजनीतिक शक्तिहरूले कि नेपाल भनेको दुईटा ठुला ठुला भूगोल र जनसङ्ख्या भएका दुईटा ठुला ठुला शक्तिशाली राष्ट्रको बिचको देश हो। यो देशमा जबसम्म यहाँका आन्तरिक राजनीतिक शक्तिहरू एकजुट हुँदैनन्, एकजुट भएर एउटै नेपाल के नीति, विदेश नीति बनाइँदैन, तबसम्म के राष्ट्रियताको संरक्षण गर्न सकिँदैन भन्ने कुरालाई बुझेको र आत्मसात गरेको भए भारतले के भनेदेखि नेपालको हितमाथि यसरी सधैँभरि के भनेदेखि हस्तक्षेप गर्ने थिएन।
तर नि कार्कीजी, तपाईँले यति कुरा भन्दै गर्दाखेरि जस्तो यो सीमा मिचिएकै कुरामा कुरा गरौँ, नक्सामा नेपाली भूमि राखिएको बारे कुरा गरौँ न। जब भारतले कालापानी, लिपुलेख, लिम्पियाधुरालाई उसको नक्सामा राखेर सार्वजनिक गर्यो, त्यसको केही 2-3 दिनपछि त दलहरू एकै ठाउँमा बसेर सर्वदलीय सर्वपक्षीय बैठक बसेर प्रधानमन्त्री ओलीलाई ल तपाईँले यो समाधान गर्नुहोस्, तपाईँको लेभलबाट समाधान गर्नुहोस्, हामी पछाडि छौँ, गो अहेड केपी ओली, समाधान गर्नुहोस्, तपाईँको साथमा हामी सबै छौँ भनेर एउटै फोरमबाट त बोलेका हुन् नि त। किन आजसम्म सरकारले त्यो देखिने गरी केही गर्न सकेन?
अब एउटा कुरा चाहिँ हामीले यो सन्दर्भमा यो के भने कालापानी, लिम्पुवाधुरा, लिपुलेख भारतले जबरजस्ती मिचेर, अब एउटा भन्नुहोस्, तपाईँ भन्नुहोस् कि यो त्यो विषयमा त निरन्तर विवाद चल्दै आएको विषय हो कि भारतको के भने प्रधानमन्त्री मोदीले पनि के भनेदेखि नेपाल के भने पहिलो नेपाल भ्रमण गर्दाखेरि यो वार्ताद्वारा यो के भने कालापानीको इस्यु सुल्ट्याउने भनेको छ। त्योभन्दा अगाडि के भने गुजरातले पनि त्यो कुरा भनेको छ र पटक पटक भारत र नेपालको के भने सचिव स्तरीयदेखि राजनीतिक तहमा त्यो भएकोमा 81 के भने भारतले नेपाललाई नसोधिकन आफ्नो नक्सामा हाल्नु भनेको त एक किसिमको त्यो त के भने नेपालमाथि त के भने युद्ध गरे जस्तै त हो नि, नेपालमाथि त अतिक्रमण गरे जस्तै हो नि। तर किन गर्यो त भन्दाखेरि त्यो चाहिँ उसको हेपाप्रति कति आयो भने यदि के भने हामीले अहिले नक्सामा हाल्दै बस्यो त बसिराखिएको छ, नक्सामा आइदियो भने त्यसलाई वैधानिकता दिन सकिन्छ। त्यो वैधानिकता दिँदाखेरि ओली सरकार बोल्दैन। त्यसपछि के भने हामीहरूको विरुद्धमा के भनेदेखि प्रमुख विपक्षी पार्टी नेपाली काङ्ग्रेस नै बोल्दैन, हामीले के भनेदेखि भनेअनुसारको के भने उ गरिरहेको छ। त्यो भएको हुनाले यो पचाइन्छ भन्ने सोच राखेर भारतले के नक्साभित्र घुसाएको।
तर एकजुट त भएर देखायो नि त
अब म त्यही भन्दैछु उता, तर पार्टीहरू एकजुट भएर कुरा उठेको होइन। जब के भने यो कुरा भारतले चाहिँ नेपाल के भने भारतले नेपालको भूमि आफ्नो नक्साभित्र घुसायो भनेर जनताले थाहा पाएपछि जनता अप्रत्याशित रूपमा सडकमा आए। जनता 76 जिल्लामा 77 जिल्लामा आन्दोलन सुरु भयो, आक्रोशित रूपमा आए।
77 जिल्लामा न।
कालो पानीबाट भारतीय सेना फिर्ता जा, हाम्रो भूमि हामी बचाउँछौँ भनेर त्यो चर्को दबाब परेपछि वास्तवमा यो गर्नु पर्ने त के हो भने सरकारमा हुनुपर्थ्यो त्यो पहल कदम त।
तर त्यसअघि एउटा कुरा जोडिहालेँ, एउटा बेनामे विज्ञप्ति पनि आयो, नेपाली भाषाको काइते विज्ञप्ति भन्छन् क्या त्यसलाई, परराष्ट्र मन्त्रालयको लेटर प्याडमा यस्तो विज्ञप्ति आयो जहाँ नाम पनि छैन, एउटा बाध्यताले गरे जस्तो सिग्नेचर छ।
तर के भने होइन,
त्यस्तो सिग्नेचर आएपछि चाहिँ नि एउटा सर्वदलीय बैठक पनि बस्यो, सरकारले आफ्नो तर्फबाट झारा टार्ने काम मात्रै गर्यो भनेर जनताको आरोप छ। तपाईँ के भन्नुहुन्छ?
एकदम सही कुरा गर्नुभयो। जब के भने जनता सडकमा आए नि, सडकमा आएपछि के भने चर्को प्रभाव पर्यो। भनेपछि सरकारलाई के पर्यो भनेदेखि यो सरकार त के भनेदेखि यो राष्ट्रघाती हो कि के हो, यसरी कि यत्रो के भनेदेखि नेपाली भूमि के भने मिचेर नक्सामा भारतले हाल्दा पनि बोल्दैन भनिसकेपछि त्यो एउटा झारा टार्ने एउटा वक्तव्य आयो। त्यसको पनि चर्को विरोध भयो। चर्को विरोध भएपछि जनताले के भन्न दबाब दिन थाल्यो भने सम्पूर्ण के भने राजनीतिक शक्तिहरूको सर्वदलीय बैठक बोलाऊ, सर्वपक्षीय बैठक बोलाऊ, यो विषयमा एउटा के भने साझा धारणा बनाएर नेपालको के भनेदेखि भारतले आफ्नो लुटेको जुन भूमि छ नक्सामा राखेर त्यो फिर्ता लिनुपर्छ भने जनताको दबाबमा आएपछि त्यसपछि केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक बोलाएको हो र सबै पार्टी अनि त्यसपछि बाध्य भएर नाकाका चालले, नभएदेखि यदि हामीले अहिले यो जनताको भावनालाई सम्मान गर्न सकेनौँ, जनताको भावना अनुसार हामीले बोल्दैनौँ भने हाम्रो पार्टी पनि रहन सक्दैन भावी दिनमा, हामी नेता पनि रहन सक्दैनौँ भनेर त्यो दबाबमा के भने उनीहरूले त्यो पनि निर्णय गरेको। अब यहाँ हेर्नुहोस्, निर्णय त गर्यो, गर्न त बाध्य भयो। अब यहाँ के थियो त भने सबै पार्टीहरूले पनि के भनेदेखि एउटा के दियो भने हामी त एकदम के भनेदेखि नेपाली काङ्ग्रेसले पनि, नेपाली काङ्ग्रेस पनि हिजो के भने नाकाबन्दी लाउँदा नाकाबन्दी भारतले लगाएको भन्न सकेको थिएन नि, तर यसमा त मुखर भएर बोल्यो।
त्यो कारण के थियो यसको पछाडि?
त्यो कारण के थियो भने कि यदि त्यसरी नबोल्ने हो भने कि राजनीति सिद्धिँदैछ। जनता अब यसरी आयो कि भोलि गएर त स्थिति के आयो, जो आज राष्ट्रियताको पक्षमा बोल्दैन, आफ्नो भूगोल संरक्षण गर्ने बेला भएछ, उसको राजनीति नरहने भयो। त्यस कारण प्रति अस्तित्वको लागि बोल्नु पर्यो।
अस्तित्वको लागि भयो भने बोल्नु पर्यो। यहाँनिर म एउटा स्मरण गराउँछु तपाईँलाई, आजको मितिसम्म म यति उमेरको भए नेपाली काङ्ग्रेसले कुनै ब्यानरमा भारतीय विस्तारवाद मुर्दाबाद लेखेको मैले अहिलेसम्म देखाएको थिएन। तर यो अवधिमा यो सीमा अतिक्रमणको विषयमा काङ्ग्रेसको आन्दोलनमा कालो ब्यानरमा भारतीय विस्तारवाद मुर्दाबाद लेखेका नारा पनि देखियो। यसको पछाडि के काङ्ग्रेसले के स्वार्थ उपनिर्वाचनलाई लक्षित गरेको थियो के के हो भन्ने नि त?
त्यो मात्रै होइन, एउटा पहिलो कुरो त नेपाली काङ्ग्रेसले के बुझ्यो भने हिजो के भने केपी शर्मा ओलीको जुन नेतृत्वमा आज के भने लगभग 2/3 भनेदेखि जनमत प्राप्त गर्यो, के को आधार हो त्यो? केपी शर्मा ओलीको व्यक्तिगत उनको खुबी क्षमता हेरेर दिएको त मत हो। त्यो भनेको के भने केपी शर्मा ओलीले पहिलो पनि प्रधानमन्त्री के भने पहिलोपल्ट हुँदाखेरि नाकाबन्दीको समयमा राष्ट्रियताको पक्षमा, राष्ट्रियता स्वाभिमानको पक्षमा उनले निभाएको भूमिकाको कारणले उनलाई मत दिएको होइन।
तर पछाडि त त्यो देखिएन फेरि उनको भूमिका।
अब पछि अहिले त त्यसबाट के चिप्लिँदै गए। अब नेपाली काङ्ग्रेसले अहिले के बुझ्यो भने नेपाली जनताहरूमा राष्ट्रियताको भावना यसरी उर्लिँदै आएको छ, त्यो भावनाको कदर गर्न सकिएन भने, त्यो भावना अनुसार हिँड्न सकियो भने त अब राजनीति गर्न सकिँदैन भन्ने एउटा कारण हो। अब दोस्रो कारण चाहिँ के हो त भनेदेखि काङ्ग्रेस त अहिले सरकारमा त छैन, काङ्ग्रेस त अहिले प्रमुख विपक्षीमा छ। प्रमुख विपक्षी भएको पार्टीले के हो भनेदेखि जति के भने जनताको आवाज के हो भनेदेखिलाई बोकेर हिँड्न सक्छ उति उसको राजनीति के भनेदेखि भविष्य के भने रहन सक्ने अवस्था के भने हुन्छ। अब तेस्रो पाटो भनेको के भने अब अहिले यो बिचमा जस्तो यो इस्युमा अब बाह्य के भनेदेखि शक्तिहरू, पश्चिमा शक्तिहरू पनि खेल्न कोसिस गरिरहेको छ, त्यसको पनि कुनै न कुनै प्रभाव नेपाली काङ्ग्रेसमा परेको हुनसक्छ। त्यो भएको हुनाले के भने अहिले चाहिँ काङ्ग्रेस के भनेदेखि जो एउटा नसोचेको तरिकाले फ्रन्टमा आएको छ, त्यसको पछाडि के भनेदेखि यिनै कुराहरू के अरे आउँछ। अब अहिले तपाईँले देख्नुहुन्छ कस्तो भयो त भने यत्रो भइसक्यो अहिले के भनेदेखि कम्तीमा पनि जनताले यत्रो आक्रोशित साथ आफ्नो भूमि, आफ्नो मातृभूमि फर्काउनको लागि आन्दोलित छन्, विरोध गरिरहेका छन्। त्यो अवस्थामा सरकारले के भने हामी के गर्दैछौँ, अब के गर्छौँ? पहिलो कुरो त यिनीहरूले त्यो सर्वदलीय र सर्वपक्षीय जुन बैठक हुँदाखेरि एउटा उनीहरूले नीति तय गरेर उसले लिखित रूपमा नीति तय गर्नु, एउटा केही वक्तव्य आयो, सो खालि सुन्यो मात्रै, तर के पनि आएन।
अब तपाईँलाई म यहीँनिर जोड्छु, जस्तो सर्वदलीय बैठक बस्यो, सर्वपक्षीय बैठक बस्यो, केपी ओलीले डाइरेक्ट मोदीसँग, नरेन्द्र मोदीसँग कुरा गरेर यो कुरा समाधान गर्नुहोस्, सल्टाउनुहोस् भनेर दलहरूले ढाडस पनि दिए, तर प्रधानमन्त्रीको तर्फबाट त्यो गरेको देखिएन। के गर्यो त त्यो सर्वदलीय बैठकको निचोडले के दियो? त्यो बैठक बस्नुको तुक के आयो? त्यसको रिजल्ट के भयो त कार्कीजी?
यही भन्दैछु, पहिलो कुरो त गलत कुरा, पहिलो त एउटा वक्तव्य झाडा टार्ने वक्तव्य आयो भन्नुभयो, त्यो के अरे सही कुरा हो। दोस्रो, सर्वदलीय र सर्वपक्षीय बैठक बसेपछि त्यो बैठकले के के निर्णय गर्यो त्यसको लिपिबद्ध हुनुपर्छै पर्दैन।
अनि त्यसको रिजल्ट के आयो खोइ त?
अनि त्यसपछि सरकारलाई उनीहरूले के भने अब त्यसपछि यो के भने आफ्नो के भनेदेखि भारतले आफ्नो नक्साभित्र घुमाएको लुटेको भूमिलाई फर्काउनको लागि के के गर्ने भन्ने किसिमको त तय हुनु पर्थ्यो नि, त्यो के नै केही तय गरेको देखिएन। अब अहिले पनि के देखाइरहेछ भने यति बेलासम्ममा के भनेदेखि प्रधानमन्त्री लेभलमा वार्ता गर्नको लागि के गर्नु पर्थ्यो, सरकारको तर्फबाट ताजुकताका साथ यसलाई के अगाडि बढाइनु पर्थ्यो। अहिले पनि त्यो पनि बढाएको स्थिति के देख्दैन।
कतै केही देखिँदैन।
त्यसले एउटा के सङ्केत गरेको छ भने जनता जब के भनेदेखि कराउन छोड्छन्, सेलाउँछन्, अनि आफू पनि के भनेदेखि चुप लाएर बस्ने हो कि भन्ने जस्तो देखियो। त्यसकारण यसमा के लाग्छ भने हिजो पनि विगतमा यस्तै भयो।
अब के गर्नुपर्छ जनताले?
हेर्नुहोस्, कालापानीको के भनेदेखि इस्यु, सुस्ताको इस्यु, भारतले नेपाली जमिनहरू मिसेको के इस्यु, नेपालको राजनीतिमा हस्तक्षेप गरेको इस्यु बारम्बार त जनताले उठाउँदै आएको छ नि। अब सुन्नुहोस्, बारम्बार जनताले उठाउँदै आएको छ, तर के गरेर त सरकारले गर्न गरेको छ भने पहिला के भनेदेखि दबाब पर्दाखेरि हामी गर्छौँ भनेर के भनेदेखि एउटा आश्वासन दिए यस्तो गर्ने, जब जनता के भने सेलाउँछ र लाखा पाखा लाग्छ अनि त्यो पछि केही पनि नगरे अनि त्यसलाई भने।
अब तपाईँले भन्नुभयो नि यो अहिले पनि त्यस्तै होला भन्ने खतरा देखिँदैछ।
त्यसकारण अब यसको गर्नु पर्यो के भने कि नेपालको राष्ट्रिय हितको संरक्षण गर्नको लागि अहिले भएका जो पार्टीहरू छन्, यसका नेताहरू छन्, उनीहरूबाट मात्रै उनीहरूलाई जिम्मा दिएर यो के भने राष्ट्रिय हितको संरक्षण हुन सक्ने अवस्था छैन। जनता निरन्तर जाग्नुपर्छ, दबाब के भनेदेखि दिइराख्नु के पर्ने के भने स्थिति छ। किन तपाईँ देख्नुहुन्छ कि अहिले नेपालको राष्ट्रिय राजनीतिमा चाहे के भने सत्तासीन पार्टीका हुन्, चाहे विपक्षीका पार्टी हुन्, ती सबै भारतीय सरकारले सत्ताले खेलाएका, चलाएका, प्रयोग गरेका मान्छेहरू छन्। अब हेर्नुहोस्, अब अहिले तपाईँले के भने यहाँ तपाईँ अर्को के भने अहिले तपाईँले यो अलिकति परिस्थिति सेलाउन थालेको, पार्टी पार्टी बिचमा अलिकति द्वन्द्व आउन थालेको भनेको भनेदेखि कहाँबाट सुरुवात भएको छ भने यहाँ भारतीय पूर्व सचिव श्यामशरण आए नि, श्यामशरण आइसकेपछि यो अलिकति के भनेदेखि यो तातेको माहौल अलिकति सेलाउँदै गएको हो कि जस्तो के भने सङ्केतहरू, परिदृश्यहरू देखा परेछ।
अब नि यो सर्वदलीय बैठक बस्यो, प्रधानमन्त्रीले डाइरेक्ट प्रधानमन्त्रीसँग कुरा गर्न सक्नु भएन, भलै मोदीको जन्मदिन थाहा पाएर यहाँबाट जन्मदिनको शुभकामना व्यक्त गर्ने प्रधानमन्त्रीले आफ्नो देशको सीमा मिचिँदा पनि एक वचन कुरा गर्न सक्नु भएन। सायद उहाँको केही त्यो भित्र बाध्यता पनि होला, त्यो तपाईँले भन्नुहोला। अनि सँगसँगै त्यसरी एउटै फोरमबाट उनीहरू सीमाको समस्या समाधान गर्नुपर्छ, डिप्लोमेटिक तहबाट गर्नुपर्छ, भारतसँग सरकारसँग डाइरेक्ट कुरा गर्नुपर्छ भनेर उठिसकेकाहरू अहिले ठाउँ ठाउँमा इन्डिभिजुअल रूपमा कालापानी हाम्रो हो, लिपुलेक हाम्रो, लिम्पियाधुरा हाम्रो भाषण गरेर त्यो हाम्रो नक्साबाट भारतले हटाउँछ भने यो कस्तो मान्नुहुन्छ? काङ्ग्रेसको सभापति देउवाले एक ठाउँ बोलेको छ, लिम्पियाधुरा लिपुलेक कालापानी हाम्रो भनेको छ, बाबुराम भट्टराईले अर्को ठाउँ गएर हाम्रो भनेको छ, प्रचण्डले हाम्रो भनेको छ। त्यो हाम्रो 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 भनेर नेपालमा भाषण गरेर त्यो हाम्रो हुन्छ र भने त्यहाँ के गर्नुपर्छ, किन गरे छैनन् भन्दैछु क्या म।
अब हेर्नुहोस्, एउटा कुरो के भने यो अहिले जुन भारतले कालापानी, लिपुलेक, लिम्पियाधुरा जुन के भनेदेखि नक्सामा राखेर घुसाएर त्यहाँ अहिले पनि कब्जा गरेर बसिरहेको छ नि, त्यो अजिगरको मुखमा परेको एउटा के भने जनावर जस्तो हो।
त्यसबाट बाहिर निकाल्नको लागि त्यति सामान्य प्रयासले
ठाउँ ठाउँमा नेपालमा भाषण गरेर हुनेवाला छैन,
त्यो गर्ने सम्भव हुँदैन। त्यसको लागि पहिलो कुरो त नेपाली जनताहरू एकजुट हुनुपर्छ। नेपाली जनता बिचको के भने जुन एकता र आफ्नो भूमि फर्काउने प्रतिबद्धता के भने निरन्तर हुनुपर्छ, एक नम्बर। दुई नम्बर, सम्पूर्ण राष्ट्रिय शक्तिहरू, अब के भने राष्ट्रिय शक्तिहरू एक आपसमा विभाजन होइन, सम्पूर्ण आफ्ना बिचका के भने मत भिन्नताहरूलाई थाती राखेर अहिले राष्ट्र सङ्कटमा छ। भूमि कुनै पनि देशको भूमि के भने अर्को देशले मिच्नु भनेको राष्ट्रिय सङ्कट हो कि होइन, सङ्कटमा छ। त्यो भएको हुनाले के भनेदेखि हामी सबै के भने मत भिन्नतालाई अहिले के भने थाती राखेर हामी एकजुट भएर हाम्रो के भने भूमि के भने फर्काउनु, इभन के भने राजावादीलाई पनि यसमा ल्याउनु पर्यो, राजालाई पनि ल्याउनु पर्यो, एकजुट हुनु पर्यो राजनीतिक शक्तिहरू। र त्यसपछि के भने तेस्रो भनेको चाहिँ के भने यो मुखमा भाषण गरेर मात्रै होइन, यसको के भनेदेखि भारतसँग कूटनैतिक रूपमा वार्ता गर्ने, वार्ता गर्दा कसरी गर्ने भन्ने किसिमका सम्पूर्ण आफ्ना प्रमाणहरू के जुटाएर लिएर जाने, जनतालाई साथमा लिएर जाने, यदि के भने भारत त्यसको लागि के भने तयार भने यो इस्युलाई अन्तर्राष्ट्रियकरण गर्ने लगायतका कुराहरू के भनेदेखि निरन्तर के भनेदेखि गर्नुपर्ने आवश्यकता छ। त्यो गरौँ भने फेरि के भने अहिले भारतले सोचेको होला, मेरो अजिगरको मुखमा के भनेदेखि काला पानी लिपु लेखेर के लिम्बू दिएर परिसक्यो, अब म पचाउन सक्छु, यो चाहिँ गलत भारतले नसोचेको हुन्छ। यसरी नै जनता एकजुट भइराखे, पार्टीहरू एकजुट भइराखे, नेताहरू फुटेनन् भने त्यो के भनेदेखि घाँटीसम्म पुगेको के भनेदेखि जुन काला पानी छ त्यो भारतले ओकल्नै पर्छ। आज संसारमा कुनै पनि देशले अर्को देशको के भनेदेखि भूमि पचाउन सकेको के इतिहास छैन। आज तपाईँ देख्नुहुन्छ नि, हिजो हङकङ ब्रिटिसहरूको उपन्यास थियो, संसारमा कति थिए त, ती सबै आज के भनेदेखि फिर्ता हुँदै गएको छ नि। हुँदा हुँदा भोलि त हाम्रो नेपालमा के कुरा उठ्न अब थाल्छ भने अब अहिले भारतले कसरी, भारतीय सत्ताले कसरी हेपिरहेको छ अहिलेसम्म त। यहाँका दल, यहाँका नेपाली जनताहरू एकछिन तात्छन्, कराउँछन् अनि सेलाउँछन्, अनि दलका नेताहरूलाई किन आफ्नो अनुकूल खेलाइन्छ, झगडा लगाइन्छ, त्यसपछि आफ्नो स्वार्थ पुरा गरिराख्ने भन्ने किसिमको जो भारतीय सोचाइ छ त्यो गलत छ। अब एउटा कुरा के उठायो भने हिजो हाम्रो 1816मा जुन सुगौली सन्धि भएको थियो, सुगौली सन्धि अङ्ग्रेजसँग भएको थियो, ब्रिटिसहरूसँग भएको थियो। जब के भने 1950को सन्धिले त्यो खारेज गरेपछि त हाम्रो भूभाग त पश्चिममा सतलज, पूर्वमा तिस्टा हो।
त्यसले खारेज गरिदियो भन्ने कुरो पूर्वमा टिस्टा, त्यो सम्भव छ त्यो?
वैधानिक रूपमा त होइन, वैधानिक रूप किन सम्भव छैन? तपाईँलाई के भने दुनियाँ संसारमा आखिर सबै चल्ने भनेको त के भने शक्ति त के भने जो बढी शक्ति छ त्यसको भरमा त होइन नि। अहिले त के भने अन्तर्राष्ट्रिय होइन, सुन्नु, अन्तर्राष्ट्रिय
अब तपाईँको त्यही काला पानीमा सेदा हटाउन सकेका छैनौँ हामी आफ्नो भूमिमा बसेको। अब त्यो कहिले कहिले गएको भूमि,
यो होइन, यस्तो निराश हुनु हुँदैन, यो निराश हुनु हुँदैन। तपाईँले के भने अहिले तपाईँ हाम्रो पुस्ताले नसकौँला, तर भूमि अहिले भोलि गएर तपाईँ हेर्दै जानुहोस्, भावी पुस्ताले सुगौली सन्धि खारेज भइसकेपछि सुगौली सन्धिभन्दा अगाडिको पश्चिममा सतलज, पूर्वमा के भनेदेखि जुन तिस्टासम्मको नेपाल भूमि हो, तपाईँ हामी जस्ता नामर्द पुस्ताले नसकौला अथवा के भने हाम्रो पछिकोले नसक्ला, भावी पुस्ताले त्यो लिन्छ लिन्छ।
अब हाम्रो झन् झन् देश खिँदै खिँदै गएको छ।
किनभने अनि खेर होइन
तपाईँको 62,000 60,000 हेक्टर भूमि भारतले लिइसक्यो, ती कुरा त छोड्नु न, टिस्टादेखि सतलजसम्मको त यही दिन दिनै सीमा स्तम्भहरू ढालिँदैछन्। आज नेपाली भएर सुतेको, नेपाली जग्गा बिउ बिजन छरेको ठाउँ भोलि भारतीय भइरहेको अवस्थामा तपाईँ झन् त्यत्रो ठुलो कुरा गरेर त्यो सम्भव छ?
होइन होइन होइन, त्यसरी हामी निराश हुनै हुँदैन। हेर्नुहोस्, मैले अघि पनि भने कुनै पनि देशले अर्को भूमि
होइन, रुखको चरो अर्को चरो टिप्छु भन्ने बेला हातको चरो फुत्किने बेला भइसक्यो कार्कीजी।
होइन, त्यो होइन, अर्को देशको होइन, अर्को देशको के भनेदेखि भूमि पचाउनै सक्दैन। अब के भने अब भोलि तपाईँ के देख्नुहोस् भने अहिले त के भनेदेखि बल्ल अब जब के भनेदेखि कालापानी पनि फिर्ता गर्ने कुरामा भारतले त्यही हिचकिचाट गरिरहेको छ नि, जबरजस्ती पेल्ने काम गरिरहेको छ नि। अब के कुरा उठ्नेवाला छ भनेदेखि अब पश्चिममा सतलज, पूर्व तिस्टाको कुरा उठिरहेको छ।
त्यो उठाउनु सिवाय केही हुने छैन।
यो इस्यु होइन, सुन्नु, होइन होइन होइन, त्यो होइन। भोलि तपाईँलाई यो क्वेसन के भने उठ्दै जाँदाखेरि कानुनी रूपमा अन्तर्राष्ट्रिय कानुन पनि त छन् नि त, अन्तर्राष्ट्रिय कानुनहरू त होइन, हामीले गर्न सकेनौँ।
अहिलेसम्म किन नगए हामी?
हाम्रो नामर्द पुस्ता हो, हाम्रो अगाडिको नि नामर्द पुस्ता हो, हामी पनि नामर्द पुस्ता हौँ। यसको मतलब के भने कुनै पनि देशको के इतिहासमा मानिस कहिलेकाहीँ के भनेदेखि नामर्द पुस्ताहरू पनि जन्मिएका छन्, वीर पुस्ताहरू। ए बाबा त्यही होइन त, हिजो पृथ्वीनारायण शाहको के नेपाल एकीकरण हुँदाखेरि त वीर पुस्ता थियो नि त। तिनीहरूले गरेको के भनेदेखि एकीकरण गरेको जुन नेपाल छ, नेपाल आज हामी नयाँ ल्याउने त परै जाओस्, त्यही भएकोलाई हामी बचाउन सकिरहेका छैनौँ। अब त्यो भएको हुनाले के हो भने भोलि गएर यो कुरा के भनेदेखि उठ्दै जाँदाखेरि सक्छ।
त्यहाँसम्म पुग्न सक्छ भन्ने तपाईँको तर्क।
त्यसकारण के हो भने यो विषयमा भारतले यो हेलचेक्राइ गरेर हामी नेपाली पार्टीहरूलाई विभाजन गरेर नेपाली नेताहरूलाई निस्वार्थमा के भने अल्मल्याएर अब चाहिँ के हो भनेदेखि हामी के भने यो पचाउँछौँ नेपाली भूमि भन्ने नसोचे हुन्छ।
अब तपाईँले यो नयाँ तर्क गर्नुभयो भनेर म भन्दिनँ, किनभने यो कुरा उठिरहेको पनि छ, तर यो कसरी सम्भव हुन्छ भन्ने कुरामा अर्को किसिमको छलफल होला। अब प्रधानमन्त्री ओलीले यो विषयमा अहिले त उहाँ बिरामी भएर स्वास्थ्य लाभ गरिरहनु भएको छ, अस्पतालमै हुनुहुन्छ, यो विषयमा कुरा चाहिँ किन नगर्नु भएको? अस्पताल भर्ना हुनुभन्दा अगाडिसम्म त डाइरेक्ट मोदीसँग कुरा गर्न सक्नु पर्यो, किन नगर्नु भएको? कि नसक्नु भयो?
होइन, उहाँहरूको यसको संवेदनशीलताप्रति बढी के भने गम्भीर नभएको स्थिति हो।
अनि नि
अब हुनसक्छ उहाँ त के भने अहिले बिरामी हुनुहुन्छ, बिरामी भए पनि व्यक्ति बिरामी हुन्छ, तर के भने राष्ट्र बिरामी त हुँदैन, देशको सबै संयन्त्र त बिरामी हुँदैन। वास्तवमा के गर्नु जरुरी थियो भने जब यो के भने सर्वदलीय सर्वपक्षीय जुन के भनेदेखि जुन भेला भएको थियो नि, त्यो भेलाले नै के हो त यो सम्बन्धमा अब के भने कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा गर्नको नागरिक समाजदेखि लिएर विज्ञहरूको उच्च स्तरीय एउटा टोली के भने बनाइदिनु पर्थ्यो।
त्यो गरेन। तपाईँले यहाँनिर एउटा कुरा गर्नुभयो, प्रधानमन्त्री संवेदनशील हुनु भएन भन्ने कुरालाई मैले कहाँबाट बल पुग्छ जस्तो मान्छु भने, प्रधानमन्त्री ओलीले केही दिन अगाडि के भाषण गर्नुभयो भने भारतले नक्सामा राखेर हुन्छ भूमि त हाम्रै हो नि, हामी पनि बनाउन सक्छौँ त्यस्तो नक्सा भनेर यो अलिकति हल्का टिप्पणी भएन?
होइन, त्यो चाहिँ उहाँको त्यो चाहिँ प्रधानमन्त्रीजीको हैसियतमा अलिकति बोल्न के नै सुहाउने के नै कुरा होइन।
यस्तो टिप्पणी सुहाउँदो टिप्पणी हो।
किनभने नक्सा भनेको कसैले कसैको के नक्सा के नै के नै भन्ने कुरा के नै त्यो सामान्य कुरा केटाकेटीले बनाएको नक्सा त होइन नि।
तर किन किन त्यस्तो बोले देशको प्रधानमन्त्रीले?
स्कुलका विद्यार्थीहरूले टिचरलाई के अरे होमवर्क बुझाउन बनाएको नक्सा त होइन नि। त्यो त के भने एउटा सार्वभौम सत्ता सम्पन्न एउटा राष्ट्रले बनाएको नक्सा हो।
अब कस्तो,
त्यो के हो त भन्दाखेरि अर्को देशको भूमि त्यहाँभित्र घुसाएर बनाएको नक्सा भनेको त्यो नक्सा के भने ख्यालठट्टाको कुरा के भने होइन।
अब त्यही बेला नि प्रधानमन्त्री ओलीले होइन कालापानी हाम्रो यो सेना हटाउनुपर्छ, भारतले फिर्ता लग भनेर भाषण गर्नुभयो क्या। हाम्रो देशको प्रधानमन्त्रीलाई भारतको उत्तराखण्डको मुख्यमन्त्रीले जवाब फर्काइहाले फेरि तुरुन्त, कुनै पनि हालतमा कालापानी, लिपुलेक, लिम्पियाधुरा हाम्रो हो भनेर फर्काइदिन्छन् फेरि उनले। अनि एउटा प्रधानमन्त्रीलाई मुख्यमन्त्रीले नै ठिक पार्ने कस्तो निरीह हामी हेर्नुहोस् त,
अब हेर्नुहोस्, अब कस्तो किसिमको एउटा गैर जिम्मेवारपूर्ण कुरा के नै भारतीय के नै सरकारको हो भने यत्रो संवेदनशील जो कुरा आइरहेको छ, दुईटा मुलुकको के भनेदेखि सीमाको प्रश्न आइरहेको छ, जसले गर्दाखेरि दुईटा देश बिचको के भनेदेखि छिमेकी सम्बन्ध, कूटनीतिक सम्बन्धमा ठुलो दरार आइरहेको छ, चिसोपन आइरहेको छ। यसलाई हल्का फुल्का नेपालको प्रधानमन्त्रीले बोले भने त त्यही लेभलमा त्यसको डिल हुनु पर्यो नि, पर्यो।
त्यो त मोदी बोल्नु पर्थ्यो नि त,
अब ल्याएर कहाँ के भनेदेखि एउटा के भनेदेखि मुख्यमन्त्री जसको के भनेदेखि त्यो विषयमा के भने उसले निर्णय गर्ने अधिकारै राख्दैन, यो त केन्द्र सङ्घसँग सम्बन्धित कुरा हो नि, होइन?
मुख्यमन्त्री बोले एउटा राज्यको, यो हेप्या होइन,
सङ्घसँग सम्बन्धित कुरा हो नि, त्यो के भनेदेखि एउटा प्रदेशले बोल्ने कुरा होइन त्यो त, होइन?
यो हेप्या होइन कार्कीजी।
त्यो के हो भने त्यो त एकदम के हो भने हेपेको प्रवृत्ति हो। किनभने उसले त भन्नु सक्नु पर्थ्यो भने यो त के भनेदेखि यो केन्द्रीय सरकार बिचको के भनेदेखि दुई देशको सीमा सम्बन्धी एउटा विवाद भएको हुनाले यो त त्यहीँबाट के भने समाधान हुने बोल्ला त। अब उसलाई के लाग्यो, आफू नबोलेर दिल्ली नबोलेर कहाँको उत्तराखण्ड बोल्न लगाइयो, यो त हेपेको हो नि त। त्यस कारण त्यो एउटा कुरा के हो भने
अब हाम्रो देशबाट कुनै कुरा यो अन्तर्राष्ट्रिय स्तरको समस्या आयो भने हाम्रो कुनै प्रदेशको मुख्यमन्त्री बोलेर त्यो समाधान हुन्छ?
त्यो त गलत कुरा भयो, गलत अभ्यास भइगयो नि,
त्यो त बाख्राको मुखमा भेडाको मुखमा कुबिन्डो भएन।
भयो। त्यस कारण त्यो के भने भारतले अलिकति त्यो गलत र हेपेको हेपा के भने प्रवृत्ति हो। त्यसकारण अब अहिले यो जुन किसिमको लिम्पियाधुरा, कालापानी र के अरे लिपुलेकको जो इस्यु छ, यो इस्यु भनेको एउटा के भने आगोको के भने फिलुङ्गो हो। यो आगोको फिलुङ्गोसँग भारत जुन खेल्ने काम गरिरहेको छ, नेपाल सानो होला भूगोलले शक्तिको हिसाबले, तर नेपालको हामीसँग सबभन्दा आत्मबल के छ भने त्यो भूमि हाम्रो
आगोको फिलिङ्गोसँग भारतले जिस्कने चेष्टा नगरोस् भन्ने तपाईँको आशय हो?
नगरोस्। यो के भने अहिले के अरे आगो फिलुङ्गो सानो हुन्छ नि, सानो फिलुङ्गोले के भने एउटा के भने जङ्गल डढेलो आउँछ आउँदैन, त्यो नछोस्। भोलि गएर यो इस्युले चाहिँ भोलि के भने यसको के भनेदेखि ठुलो मूल्य भारतले के भने चुकाउनुपर्छ।
भारतले चुकाउनुपर्छ। अब मैले
अब फेरि मलाई के लाग्छ भने फेरि भारतीयको नि कस्तो किसिमको एउटा नीति रहेछ भने जति पहिलो कुरा उनीहरू पेलेर आफ्नो स्वार्थ पुरा गर्ने, तर त्यसको प्रतिरोध भयो भने के गर्ने, फेरि के भने पछाडि सरेर के भने सम्झौता पनि गर्ने त छ। त्यस कारण के भने भारतले के भनेदेखि को जुन अहिले कालापानीको जो इस्यु छ त्यो इस्यु हामी नेपाली जनताहरू एकजुट भइराख्यौँ, पार्टीहरू एकजुट भइराखे, नेताहरू फुटेनन् भने भारतले के भनेदेखि यो समस्या समाधान गर्नको लागि हात अगाडि बढाउँछ भन्ने मलाई लाग्छ।
अब नि
किन लाग्छ भने भारत नेपाल के भने दक्षिणपट्टिको भारतसँग जोडिएको सम्पूर्ण नेपालको के भने सिमाना खुला छ। नेपालको के अरे भूगोल भू राजनीति यस्तो स्थितिमा छ, भारतको सुरक्षासँग जोडिएको छ।
त्यसले
त्यसकारण भारतले नेपाललाई के भने लामो समयसम्म एउटा शत्रु पङ्क्तिमा धकेलेर अगाडि बढ्छ, भलो होइन ऊ त त्यसलाई ठुला सङ्कटहरूको सामना गर्नुपर्ने स्थिति आउँछ,
उसको पनि भलो हुँदैन, त्यसकारण पनि सम्झौता गर्न बाध्य हुन्छ।
बाध्य हुन्छ। तर यति कुरा हो, हामी के भनेदेखि हाम्रो एकता टुट्नु भएन।
अब मैले अब यहाँनिर कुरा जोड्नै पर्छ। मैले अहिलेसम्म बहुदल आएपछिकै कुरा गरौँ, नेपालका कति प्रधानमन्त्रीहरू भारतको भ्रमणमा गए होलान्? जति भने सबै गए, केही अपवाद बाहेक। लिपुलेकको कुरा त 2015 देखि नै उठ्यो, जब चीन र भारतले त्यसलाई एउटा व्यापारिक मार्गको रूपमा प्रयोग गर्नलाई नेपालको भूमिलाई नेपाललाई सोध्दै नसोधी त्यो भूमि प्रयोग गर्ने अवस्थामा पुगे दुईटा मुलुक। त्यही बेला 2015मा यो कुरा नेपालले थाहा पायो। तर यति कुरा थाहा हुँदाहुँदै, लिपुलेकको समस्या छ भन्ने थाहा हुँदाहुँदै, कालापानीको समस्या छ भन्ने थाहा हुँदाहुँदै अरूको कुरा छोडौँ न, ल शेरबहादुरहरू काङ्ग्रेसहरू भारतको अगाडि नतमस्तक हुन्छन् भन्ने नेपालमा एउटा पहिलेदेखिको चल्दै आएको भनाइ छ। तर 62-63 भन्दा अगाडि 10 वर्ष जनयुद्धमा भारत विरुद्ध सुरुङ युद्ध लड्छु भनेर सुरुङ खन्न लगाउने प्रचण्ड पनि प्रधानमन्त्री भएर दुई दुई तीन तीन पटक कति भारत भ्रमणमा गइसके। आफूलाई राष्ट्रवादको खम्बा ठान्ने राष्ट्रवादी मभन्दा कोही छैन भनेर ढोङ पिट्ने केपी शर्मा ओली पनि प्रधानमन्त्री भएर धेरै पटक भारत भ्रमणमा गइसके। त्यो भारत भ्रमणमा गएको बेला यिनीहरूले किन कुरा उठाउन सक्दैनन् सीमाको, किन कुरा उठाउन सक्दैनन् कालापानीको, किन लिम्पिया धुराको लिपुलेको कुरा किन उठाउन सक्दैनन् कार्कीजी? जब भारतले नक्सा बनाइदिन्छ अनि यहाँबाट क्रियाको प्रतिक्रिया दिनुपर्ने हो यिनीहरूले।
एकदम तपाईँले सही कुरा गर्नुभयो। नेपालका पार्टीहरूले अहिले जो एक्जिस्टिङ पार्टीहरू नेताहरूले नेपाली जनतामा रहेको जो शक्ति छ त्यो शक्तिको उनीहरूले पहिचानै गर्न सकेनन्। नेपाली जनतामाथि उनीहरूले विश्वासै गर्न सकेनन् कि नेपाली जनताहरूलाई कोमा यदि विश्वास लिन सक्ने हो भने, त्यसको विश्वासको आधारमा राजनीति गर्ने हो भने नेपाल एउटा के भनेदेखि भू राजनीतिक एउटा महत्त्वपूर्ण ठाउँमा रहेको छ। हामी एउटा किन शक्तिशाली राष्ट्र हौँ भन्ने कुरा उनीहरूले बुझ्दै बुझेनन्। नबुझ्नको परिणामस्वरूप के भने शक्ति कहाँ खोज्न गए भन्दाखेरि दिल्ली खोज्न गए। अब के हो त, आफूसँग भएको शक्तिको पहिचान गर्न नसक्ने अनि गर्ने के हो त भनेदेखि नाभिमा छ त्यो के भने कहाँको बासना आएको छ भनेर के भने खोज्ने कहाँ भने दिल्लीमा के भने दौडिने।
कस्तुरी भने आफ्नो आफूबाट आएको भौतारिएका छन्।
अहिलेसम्म भएर बिग्रिएको कुरा त्यही हो। तपाईँ हेर्नुहोस्, नेपालको सन्दर्भमा नेपाल यति महत्त्वपूर्ण भू राजनीति स्थितिमा भएको छ, नेपाललाई माइनस गरेर न
ए अलिकति रोके है, तपाईँले ठ्याक्क भाषामा भन्नु भएन किन यिनीहरूले गएर नेपालको भूमिको कालापानीको कुरा गर्न सकेनन् भन्दाखेरि दिल्लीमा गएर सम्झौता गरेपछि यिनीहरू त्यही गुमे, त्यही सिद्धे भन्नु खोज्नु भयो।
गुमे हो, एकदम हो। नेपालको शक्ति नै बुझेनन्। शक्ति कहाँ देखे त भन्दा धेरै भयो।
शक्ति नै बुझाए लगेर आफूसँग।
अब यति भनौँ न, उनीहरू के गर्ने भनेदेखि नेपालको के भने जस्तो यो हिन्दू धर्मावलम्बीकोलाई सबभन्दा शक्तिशाली देवता कहाँ मान्छन्? पशुपति। पशुपतिको महत्त्व बुझेनन् अनि कहाँ के भने उहाँ विश्वनाथमा के भने दौडिन गए। जस्तो यिनीहरूले त्यो भएको के भने बुझेनन्।
काठमाडौँको महत्त्व बुझेनन्, दिल्लीलाई ठुलो मान्यो।
जहाँ कि पशुपतिमा पूजा गर्न सब शक्ति होइन मोदी आउँछन्, आफूलाई के भने चुनाव जित्नु पर्यो भने पनि
हाम्रा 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 प्रधानमन्त्री, हाम्रा राष्ट्रपति पशुपतिमा पूजा गर्न जान पाउन्नन्, भ्याउन्नन्, तर मोदी चाहिँ आएर गर्छन्।
जान भ्याउँदैन, आउँछन् कि त्यहाँ शक्तिको केन्द्र उनीहरूलाई थाहा छ। त्यस कारण त्यो भएको हुनाले के हो भने अनि यिनीहरू के भने जुन नेताहरूमा जुन जुन कमजोरी छ त्यही कमजोरीभित्र जस्तो अब मैले भने नेपाल यति महत्त्वपूर्ण ठाउँ छ, हेर्नुहोस्, नेपाललाई न त चिनले माइनस गर्न सक्छ न त के भने भारतले के भनेदेखि अन्डर एस्टिमेट गर्छ।
त्यस्तो सामरिक महत्त्व बोकेको छ नेपालले,
महत्त्व ठाउँमा छ, दुइटै देशले हामीसँग के भनेदेखि सुमधुर सम्बन्ध राख्नुपर्ने स्थिति, मैत्रीपूर्ण सम्बन्ध राख्नुपर्ने स्थिति, त्यो कुरा बुझेनन्।
त्यो यिनीहरूले बुझेनन्।
अब के भनेदेखि शक्ति खोज्नको लागि दिल्ली र के भनेदेखि बेजिङ जाने, शक्ति त नेपालभित्र काठमाडौँभित्र छ, खोइ खोजेको हो।
त्यही कारण आज कालापानी गुम्दैछ, लिपुलेक गुम्दैछ, लिम्पियाधुरा गुम्दैछ।
त्यसकारण त्यसमा चाहिँ के हो भने जनतामाथि आस्था के गर्नु पर्यो।
हो, सत्य हो।
अब अहिले पनि कस्तो छ भने राजनीतिक पार्टी दलहरूको के सोच, त्यो के भने हिजो के भने दरबारमा राजाहरूमा पनि त्यही थियो, अहिले पार्टीहरूमा नि त्यही छ। नेपालभित्र भएको शक्तिलाई माथि विश्वासै नगर्ने, त्यो बुझ्दै नबुझ्ने, कसलाई बुझ्ने त भन्दाखेरि बाहिर बाहिर भौतारिरहेका शक्ति चाहिँ खोज्दै के भनेदेखि के भने
अब म अन्तिममा छु कार्कीजी, त्यसैको आज अभिशाप भएको छ।
अभिशाप त्यो हामी भोग्दैछौँ।
अब म अन्तिममा छु, यो प्रसङ्गलाई जोड्नै पर्छ। हुन त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यति बेला अस्पतालमा हुनुहुन्छ, क्रमिक सुधार हुँदैछ भन्ने हामीले समाचारहरू पाइरहेका छौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति, पटक पटक प्रधानमन्त्री भइसकेका भूतपूर्व प्रधानमन्त्री भनौँ, जिम्मेवार नेता हो उहाँ। उहाँले चाहिँ पोखराको उपचुनावमा त्यहाँको आफ्नो पार्टीको नेतालाई जिताउन गएको कार्यक्रममा बोल्नुभयो, यो भारतको नक्सामा लिपुलेख, लिम्पियाधुरा, कालापानी राख्नमा केपी ओलीकै समर्थन छ भनेर वर्तमान प्रधानमन्त्रीको नाम कोडै गरेर भूतपूर्व प्रधानमन्त्रीले बोल्नुभयो। यो कतिको तुकको भनाइ उहाँको, कतिको यसमा दम छ, यो बोल्नुपर्ने आवश्यकता के छ? र उहाँले एकचोटि बोलिसकेपछि यसको नेकपाका नेताहरूले जवाब पनि दिनुभयो, तर प्रधानमन्त्री ओलीमाथि फेरि शेरबहादुर देउवाले फेरि पनि दोहोऱ्याएर त्यही शब्द बोल्नुभयो, उहाँ त्योबाट पछि हट्नु भएन। यसको के हो, यसको कारण
यो पूर्व प्रधानमन्त्री देउपाको अति गैर जिम्मेवारपूर्ण कुरा हो। कुनै पनि देशको के भनेदेखि जुन भूभाग दिने भन्ने कुरा कुनै पनि एउटा प्रधानमन्त्रीले मौखिक रूपमा दिएर दिने कुरा होइन। कसैले त्यो के भने मौखिक रूपमा दिएर मेरो भयो भनेछ भने त्योभन्दा भ्रमपूर्ण कुरा के हुनसक्छ? मुलुकको जहाँ के भनेदेखि भूगोलको कुरा आउँछ, जमिनको कुरा आउँछ, त्यहाँ मुखले दिएर दिन्छ। यो त कस्तो कुरा हो भने महेन्द्रले के भने कालापानीमा बस्न दिएको भनेर जुन भारतीयले तर्क गरिरहेका छन् नि, त्यस्तै तर्क हो। त महेन्द्रले दिएको भने कागज निकाल्नु पऱ्यो नि त, लिखत निकाल्नु पऱ्यो नि त। त्यो के भने के मौखिक रूपमा दिएर त्यसमा बस्यो भने यस्ता किसिमका गलत र भ्रमपूर्ण कुरा गरेर हुन्छ। देउपाको पनि कि त ओलीले के भनेदेखि कुनै त्यस्तो लिखित रूपमा दिएको प्रमाण हुनु पर्यो, होइन भने पूर्व चारपल्ट प्रधानमन्त्री भइसकेको प्रमुख विपक्षी पार्टी नेपाली काङ्ग्रेसको अध्यक्ष भएको मान्छेले यस्तो के भने गैर जिम्मेवार कुरा गरेर
प्रमाण हुनु पर्यो। अनि एकपटक त बोले, फेरि अर्को पटक पनि किन दोहोऱ्यायो भने
त्यही भन्दैछु। त्यसकारण अब अर्को कुरा यहाँ कुरा के आइरहेको छ भने देउपाले यो कुरा के भने जुन बोलेको चाहिँ उपनिर्वाचनको कुरालाई के भने प्रभावित गर्नको लागि यस्तो किसिमको
सार्वजनिक खपतको लागि बोले।
राष्ट्रियतासँग जोडिएको प्रश्नलाई ख्यालठट्टा गर्नु हुँदैन। हामीले एउटा तर्क गऱ्यौँ भने एकदम गलत हुन्छ। महेन्द्रले के अरे दिए त्यसबाट बसेको यो प्रश्न हामीले कहिले गर्दै गर्नुहुन्न। यो त के भने भारतीयलाई सहयोग पुग्ने हो। केपी ओलीले के भनेदेखि नक्सामा राख्न दिए त्यसैले के अरे भयो भने त यो त भारतीयको।
तर तपाईँले भनेको कुरामा अलिकति यहाँनिर मेल खाएन क्या।
अब
कहाँनिर भने नि, जस्तो नेपालका दलहरू यस्तै गरेर मिले भने, यसै गरी नागरिक समाज दलहरू एकै ठाउँमा आए भने भारत बाध्य हुन्छ भनेर अघि मात्रै तर्क गर्नुभएको थियो। अब त एउटा भूतपूर्व प्रधानमन्त्री अर्को एउटा दलको व्यक्तिले सत्तारूढ दल त्यसमाथि प्रधानमन्त्रीमाथि यस्तो आरोप लगाएपछि भारतले खेल्ने मौका पाउन्न झन्।
हो म यहाँनिर के भन्दैछु भने यहाँ मान्छेले एउटा के भने कसैले के भने देउपाले यो बोलेको चाहिँ उपनिर्वाचनलाई हेरेर अथवा के भने ओलीलाई बदनाम गराउनको लागि ओलीको के भने राष्ट्रवादी छविलाई के भने खुइल्याउनको लागि यो गरेको भन्छ। राष्ट्रवादी छवि त के भने ओलीको खुइलिसकेकै छ नि, उनले किन के भनेदेखि भनिराख्नु पर्ने छ। तर मलाई के लाग्छ भने यो के भने हल्का फुल्का रूपले यो बोलेको होइन, योजनाबद्ध ढङ्गले कसैको निर्देशनमा नेपालको अहिले के भनेदेखि कालापानीको के भने विषयमा, लिपुलेखको विषयमा जो के भनेदेखि राष्ट्रिय एकाबद्ध आन्दोलन चल्दैछ त्यसलाई तुहाउनको लागि उद्देश्यलाई यो के भने उसले के भने देउपाले बोले जस्तो के भने लाग्छ। किन देउपा हिजो के भने देउपा भनेको के भने महाकाली गर्ने पनि त्यो देउपा हुन् नि, केपी पनि हुन्।
केपी पनि हुन् नि त, यी दुइटै पात्र हुन्,
त्यही होइन। अब के देखिन्छ यसले भनेदेखि के यसरी के भने सत्तासीन पार्टी सरकार र प्रमुख विपक्षी पार्टी बिचमा यसरी द्वन्द्व सिर्जना भइसकेपछि त यो के भनेदेखि आफ्नो भूमि फर्काउने जुन आन्दोलन छ त्यो त दिशाहीन भयो, नेतृत्वविहीन भयो। त्यस कारण यो त के भनेदेखि तपाईँ देख्नुहुन्छ एकातिर शेरबहादुर देउपाले यस्तो गैर जिम्मेवारपूर्ण कुरा गरे, त्यसपछि तपाईँ देख्नुहुन्छ सरकारमा भएको के भने मान्छेले देउपासँग के भने बोलाएर प्रधानमन्त्रीले ओलीले नै तपाईँले किन यस्तो योभन्दा त अहिलेको के भनेदेखि हामी एकजुट भएकामा होइन विभाजन आउँछ भनेर बोलाउनुको सट्टा उनका हुक्के डोके बैठकेले के भनेदेखि लगाइदिए के भनेदेखि अरिगाल जस्तो।
किन भनेन नि यो?
अब अहिले ऊ के भने अहिले के भने उनका ओलीका हुके ढोके बैठकेहरू अहिले चिच्याइ चिच्याइ गरेर देउपालाई सरापिरहेका छन्।
आफू चाहिँ बोल्दैनन् फेरि।
परिणाम त के भइरहेको छ त भनेदेखि सुन्नुहोस्, परिणाम त के भइरहेको छ भनेदेखि सरकार र प्रमुख विपक्षी पार्टीको बिचमा दरार भएपछि यो अहिले लिपुलेक अथवा के भने आफ्नो मातृभूमि फर्काउने आन्दोलनलाई के भनेदेखि प्रत्यक्ष प्रभाव के भनेदेखि पारिरहेको छ।
यो त दुइटैको सल्लाह बमोजिम हो कि
त्यसकारण यसले के गर्छ भने अहिले देउपाले पनि योजनाबद्ध ढङ्गले के भने बोले, अहिले के भने ओलीका अरिगालहरू पनि के भने जसरी के भने खनिरहेका छन्, यो चाहिँ कुरा के हो भने यो अहिले आफ्नो मातृभूमि फर्काउने जो आन्दोलन के भनेदेखि
त्यसलाई तहस नहस पार्नलाई
उत्कर्षसम्म के भने गइरहेको छ, त्यसमा के भने चिसो पानी खनाउने त होइन भनेर शङ्का गर्नुपर्ने र यसलाई के भने यसको खोज्नुपर्ने अवस्था छ।
प्रश्न उठ्न पर्छ।
यदि हो रहेछ भने यो के भने चाहे के भनेदेखि ओलीका अरिगाल हुन्, चाहे के भनेदेखि शेरबहादुर देउपा हुन्, यिनीहरूलाई जनताले नङ्ग्याउनु पर्छ। आफ्नो भूमि रक्षाको लागि आम जनता दृढतापूर्वक के उभिनुपर्छ।
हस्, व्यस्तताको बावजुद देशको सीमा मिचिएको विषयमा, देश दुखेको बारेमा बोल्नको लागि सूत्र बहससम्म आइदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद छ।
मेरो पनि धन्यवाद।
हस्।